नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। माटो प्रदूषणको समाधान बनौँ भन्ने नाराका साथ पाँचौँ विश्व माटो दिवस बुधबार मनाइयो। महिलामाथि भइरहेको भेदभाव र हिंसा विरुद्ध सरकारले कडा कदम चाल्नुपर्नेमा सभामुख कृष्णबहादुर महराको जोड। समायोजन सम्बन्धी कानुन नमान्ने कर्मचारीलाई सेवाबाट हटाइने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। लिबियामा डुङ्गा दुर्घटना हुँदा 15 आप्रवासी मानिसको मृत्यु र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दीको लगातार छैटौँ जित। अब न्युज अपडेट विस्तारमा। महिलामाथि भइरहेको भेदभाव र हिंसा विरुद्ध सरकारले कडा कदम चाल्नुपर्नेमा सभामुख कृष्णबहादुर महराले जोड दिनुभएको छ।
70औं विश्व मानवाधिकार दिवसको सन्दर्भमा बुधबार काठमाडौँमा आयोजित नेपालको समृद्धिको यात्रामा महिलाको भूमिका विषयक कार्यक्रममा सभामुख महराले अहिले पनि नेपालका केही स्थानमा महिलामाथिको भेदभाव कायमै रहेको र महिला हिंसाका घटनाहरू पनि अगाडि आइरहेको भन्दै यसका विरुद्ध सरकारले कडा कदम चाल्नुपर्ने बताउनु भएको हो। उहाँले महिला अधिकार र महिला सुरक्षाका लागि कुनै ढिलाइ गर्न नहुने बताउनुभयो। तीनै तहको निर्वाचनपछि राज्य सञ्चालनको तहमा महिलाको सङ्ख्या बढ्नु सकारात्मक पाटो भएको उहाँको भनाइ छ। उहाँले स्थानीय तहमा 41% र प्रदेश तथा सङ्घीय तहमा 34% महिलाको सहभागिता भएको भन्दै संविधानमा उल्लेख भएको महिला अधिकारलाई सदुपयोग गर्न गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। नेपालको समृद्धिको बाटोमा महिलाको भूमिका बृहत हुने उहाँको भनाइ छ।
Nepal has recognized the right of the women as fundamental rights. The laws, policies and programs lately adopted by the country have established the foundation of an equity-based society. All these instruments have acknowledged, accepted and provided the ways and means of the having an equitable representation and participation of women in all socio-political sphere of the country.
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले लैङ्गिक विभेद अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्यायका लागि एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अनौपचारिक क्षेत्रमा काम गर्ने 49% महिलाहरू अझै पनि यौन हिंसाबाट पीडित हुनु दुःखद रहेको उहाँको भनाइ छ।
Being a part of Human Rights Commission, हामीले यसलाई चाहिँ कसरी मोनिटर गरिरहेका छौँ भनेर मैले यसो बिहान अब धेरै दिनदेखि मैले यो इस्युमा बोल्नुपर्छ because it's a very important issue. हामीले प्रोस्पेरिटीको कुरा गरिरहँदा, इकोनोमिक इम्पावरमेन्टको कुरा गरिरहँदाखेरि त्यो होल एउटा जुन हाफ पपुलेसनलाई हामीले बिर्सिन थाल्यौँ कि जस्तो पनि कहिलेकाहीँ अनुभूति हुन्छ। मैले यसो हेर्दै जाँदाखेरि यस्ता तिन चारवटा च्यालेन्जेस मैले भेटाएँ।
कार्यक्रममा महिला अधिकारको रक्षा र महिला हिंसा न्यूनीकरणका विषयमा अन्तर्क्रिया पनि गरिएको थियो।
सरकारले चार देशका लागि सिफारिस गरेका राजदूतका बारेमा मङ्सिर 23 गते आइतबार संसदीय सुनवाई हुने भएको छ।
सिंहदरबारमा बसेको संसदीय सुनवाई विशेष समितिको बुधबारको बैठकले चारै देशका लागि सिफारिस भएका राजदूतहरूलाई सुनवाईका लागि बोलाउने निर्णय भएको हो। सरकारले भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, युएईका लागि कृष्ण ढकाल र इजरायलका लागि अन्जान शाक्यलाई सिफारिस गरेको छ। उहाँहरू विरुद्ध समितिमा कुनै उजुरी परेको छैन। त्यसअघि समितिले 5 जना पूर्व राजदूतसँग छलफल गर्ने निर्णय गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
हाम्रो संसदीय सुनवाई समितिको बैठक भएको थियो। यसको एजेन्डा थियो उजुरी जुन प्राप्त भएको छ त्यो खोल्ने। आज एकमात्र उजुरी प्राप्त भयो। त्यो उजुरी कुनै व्यक्ति उपर आक्षेप नभए पनि इन्भेस्टर नियुक्तिको लागि, राजदूत नियुक्तिको लागि एउटा ठुलो सजेसनकै रूपमा आइराखेको छ विगतको अवस्था र अहिलेको अवस्था हेरिकन। त्यसकारणले हामीले उहाँहरूलाई बोलाउने जुन हाम्रो कार्यविधि छ, उजुरीकर्ता कोही छ भने त्यसलाई बोलाएर छलफल गर्ने, त्यो उहाँको सजेसन सम्बन्धमा पनि हामीले छलफल गर्ने भन्ने कुराको निर्णय गर्यौं र दोस्रो हामीले त्यही दिन 21 गतेका दिन 2 बजे उजुरीकर्तालाई बोलाउने भन्ने हामीले निर्णय गरेका छौँ।
बैठकमा समितिको सुनवाईलाई प्रक्रिया र राजदूतको काम कारबाहीका बारेमा आएका सुझावहरूका बारेमा पनि छलफल गर्ने निर्णय गरेको सभापति कर्णले बताउनुभयो।
कानुन मन्त्री भानुभक्त ढकालले पुसको पहिलो हप्ता संसद बैठक आह्वान हुने बताउनु भएको छ।
सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा उहाँले पुसको पहिलो हप्ता संसद बैठक आह्वान हुने र त्यसपछि कानुन निर्माणको प्रक्रिया सुरु हुने बताउनुभयो। उहाँले सङ्घीयता कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने कानुन बनाउन सरकारले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। कानुन बनाउन मन्त्रालयका तर्फबाट तदारुकताका साथ लागेको र अन्य मन्त्रालयसँग पनि समन्वय भइरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले 339 मध्ये 165 कानुन पूर्ण रहेको र 174 कानुन बनाउन बाँकी रहेको जानकारी दिनुभयो।
सम्बन्धित संस्थाहरूले पनि ध्यान आकर्षण गराएको छ। म तपाईँहरू मार्फत यति मात्रै ध्यान आकर्षण गराउन चाहन्छु, प्रतिनिधि सभा सञ्चालन भइराखेको भवन मेरो जानकारीमा अहिले त्यो निर्माणको अवधिमा छ। सांसदहरूले उठाउनुभएका विषयलाई समेटेर बस्ने कुराको रिएरेन्जमेन्ट गर्ने अभियानमा लागेको छ। त्यो कारणले गर्दा त्यो बनि नसक्दै संसद अधिवेशन गरेर सांसदहरूलाई कहाँ राख्ने भन्ने अप्ठ्यारोले मात्रै संसद अधिवेशन आह्वान गर्नका लागि विलम्ब भएको हो। नभए सरकारको तर्फबाट संसदलाई छल्नुपर्ने अथवा त्यसलाई विलम्ब गर्नुपर्ने पक्षमा चाहिँ हामी छैनौँ।
बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पुस मसान्तभित्र कर्मचारी समायोजनको सबै काम सकिने बताउनुभयो। सरकारले खटाएको ठाउँमा नजाने कर्मचारीलाई विशेष सुविधा कटौती गर्ने उहाँले बताउनुभयो। प्रदेश लोकसेवा आयोग नबनेसम्म केन्द्रबाटै कर्मचारी खटनपटनको काम गर्ने उहाँको भनाइ छ। बैठकमा अर्थमन्त्री युवराज खतिवडाले सङ्घीयता कार्यान्वयनको पहिलो वर्ष भएका कारण कर र अधिकारको विषय स्पष्ट हुन बाँकी रहेको बताउनुभयो। प्रदेश र स्थानीय तहको संरचना नबनिकन आयोजना तल पठाउन नसकिने उहाँले बताउनुभयो।
प्रदेशहरूलाई र स्थानीय तहहरूलाई पनि परिपत्र भइसकेको हो, कार्यालय व्यवस्थापनसँग जोडिएको। त्यसकारणले स्थानीय तहहरूले र प्रदेशहरूले पनि कार्यालय व्यवस्थापन गर्दै गइराख्नु भएको छ। सुरुको समय हुने भएकोले गर्दा केही सजिलो केही अप्ठ्यारो नभएको होइन। अहिले हामीले कामकाजमा खटाएका छौँ तिनै तहमा निजामती राष्ट्र सेवक, स्थानीय तहमा नियुक्त, स्थानीय निकायमा हिजो नियुक्त कर्मचारीहरू।
करको अधिकार र आफैले कर उठाउने केही स्थानीय करहरू समेत गर्दाखेरि करिब करिब एक तिहाई 30% भन्दा माथि चाहिँ वित्तीय अधिकारहरू तल गएका छन्। मलाई लाग्छ सङ्घीयता कार्यान्वयन भएको पहिलो वर्षको हाम्रो प्रयास यो एक किसिमले पनि अभ्यासमा यो एक किसिमले प्रयोगकै चरण हो। मलाई लाग्छ यसलाई हामीले उपयोग गर्न सक्नु नै बहुत ठुलो उपलब्धि हुनेछ। तर यो भनेर बढी अधिकारहरू तल निक्षेपण गर्दै जाने कुरामा हामीले दुई तिनवटा कुराहरू गर्नुपर्नेछ। यदि अहिलेका ऐनहरूले राजस्वको बाँडफाँडमा दिएका अधिकार पर्याप्त छैनन् भने त्यो संसदले बनाएको कानुन हो, त्यसमा पुनर्विचार गर्दा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, संविधान सम्मत ढङ्गले खर्च गर्ने र विकास गर्ने अथवा सेवा प्रवाह गर्ने अधिकारहरू तल दिइरहेको विषयमा तल संरचना बनि नसकेको, क्षमता विकास हुँदै गरेको हुनाले तत्कालको लागि सङ्घमा राखेर कार्यान्वयन गरौँ, सेवा प्रवाहलाई प्रतिकूल असर नपारौँ भन्ने हिसाबले सङ्घमा राखिएका कार्यक्रमहरू म मान्य सदस्यज्यूहरूलाई के आश्वस्त दिलाउन चाहन्छु, आगामी समयहरूमा क्रमशः यिनीहरू हस्तान्तरण हुँदै जान्छन्।
सङ्घीयता कार्यान्वयनको अवस्थाबारे बुझ्न आयोजना गरेको छलफलमा समिति सदस्यहरूले सङ्घीयता कार्यान्वयनको अवस्था फितलो भएको र कर्मचारीहरूको समायोजनका बारेमा प्रश्न गरेका थिए। समिति सभापति पार्वती रावलले सङ्घीयता कार्यान्वयनका विषयमा समितिले सातै प्रदेशमा गएर छलफल गर्ने बताउनुभयो।
वाइड बडी खरिदका लागि नागरिक लगानी कोष र सञ्चय कोषले गरेको लगानीप्रति संसदको सार्वजनिक लेखा समितिले प्रश्न उठाएको छ।
सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा समिति सदस्यहरू दुवै कोषले निगमको व्यावसायिक योजना नहेरी लगानी गरेको आरोप लगाएका हुन्। वाइडबडी खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन गर्न गम्भीर नभएको भन्दै समिति सदस्यहरू पर्यटन मन्त्री रविन्द्र अधिकारीप्रति आक्रोशित थिए। बैठकमा सांसद हृदय त्रिपाठीले लेखा समितिमा आएर मन्त्रीले विद्यार्थी नेताको जस्तो भाषण गरेको बताउनुभयो। उहाँले वाइडबडी खरिदका विषयमा भएको लगानीका बारेमा पनि प्रश्न पार्नु पर्ने माग गर्नुभयो। उहाँले वायु सेवा निगमलाई कम्पनीमा लाने विषय बिना गृहकार्य हचुवाका भरमा अघि नबढाउन सुझाव दिनुभयो। अर्का सांसद अमनलाल मोदीले पनि मन्त्री अधिकारीको समितिले सहयोग गर्नु पर्यो भन्ने अभिव्यक्तिप्रति चर्को आक्रोश पोख्नुभयो। उहाँले निगमले ऋणको ब्याज सामान्यभन्दा बढी प्रतिशतमा लिएको आशंका गर्नुभयो।
चनाखो भएर हामी हेर्नै पर्ने स्थिति छ। अर्को यो कम्पनीमा यसलाई लग्नुपर्छ भन्ने फेरि पनि गृह कार्य नगरिकन अर्को प्रयोग नगर, प्रयोगशाला बनाइदियो। कम्पनीमा लग्दाखेरि उक्त हाम्रो दायित्व सार्ने र दायित्व भएको दायित्व र सर्ने अवस्था, यदि कम्पनीमा पनि प्राइभेट सेक्टर या अथवा निजी क्षेत्रलाई पनि सेयर दिन खोज्या हो, स्पष्ट हुनुपर्छ त्यो।
सांसद वीरेन्द्र रिजालले पनि मन्त्री अधिकारीले अत्यन्त निराशाजनक जवाफ दिएकोमा आफूलाई दुःख लागेको बताउनुभयो। वाइडबडी खरिदमा घोटाला भएको भन्दै उहाँले सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले वाइडबडी खरिदका विषयमा देखिएका समस्याहरू सरकारले प्रष्ट रूपमा समितिमा राख्न सक्नुपर्ने धारणा राख्नुभयो।
लेखा समितिमा हामीले आमन्त्रण गरेका हौँ। आजको जवाफ, आजको प्रस्तुति अघि नै पनि अरू मान्य सदस्यहरूले भन्नुभएको छ, अवच्छिन्न उत्तराधिकारवाला संस्थाको प्रमुखका रूपमा जवाफ खोजा हो। सार्वजनिक रूपमा संसदमा पनि मन्त्रीज्यूले जहाँ जहाँ बदमासी भएको छ सबै चिज बाहिर आउँछ भनेर भन्नुभयो। आज स्वाभाविक रूपमा आशा थियो कि मन्त्रीज्यूले अहिलेसम्म भएको काममा यहाँ यहाँ मलाई चित्त बुझाएको छ, यहाँ यहाँ चित्त बुझाएको छैन, सार्वजनिक लेखा समिति ढुक्क भएर बस्नुहोस्, सहयोग माग्नु पर्दैन थियो मन्त्रीज्यू।
त्यसअघि बैठकमा खरिद प्रक्रियामा अनियमितता भएको विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले लेखा समितिले मन्त्रालयलाई सहयोग गर्नुपर्ने बताउनु भएको थियो। मन्त्री अधिकारीले नागरिक लगानी कोष र सञ्चय कोषले योजना हेरेरै सरकारको जमानीमा रकम दिएको बताउनुभयो। एउटा मात्रै निकाय नभई सबै निकायको प्रक्रियामा सहभागी भएकोले यसमा गम्भीर अध्ययन गरेर मात्रै बोल्न मिल्ने मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले पार्टनर नाम मात्रको नभई लगानी पनि गर्न सक्ने साझेदार खोजेर निगमलाई बलियो बनाउने बताउनुभयो।
खास गरिकन मन्त्रालयले अहिले पनि साँच्चै भन्नु भने हामी धेरै नै समय लगाएर सबै कुराहरू चाहिँ फेरि हरेक प्रश्नहरू आइरहेको छन्, हामीले खोजिरहेका छौँ। एउटा रिपोर्टहरू बिचमा अलि पहिला बिचमा रिपोर्ट दिएको भए त एउटा अथवा यस्तो गरेको भए त फेरि आएको अर्को प्रश्नहरू चाहिँ सम्बोधनै नहुने रहेछ। हामी यस्तामा चाहिँ हेरिरहेका छौँ र म मान्य सदस्यहरूलाई आश्वस्त हुनु, एक हिसाबमा आश्वस्त हुनको निम्ति आग्रह गर्न चाहन्छु कि यहाँ काहीँ पनि अनियमितता, कुनै कमजोरी अथवा गलत कुराहरू भएको छ भने सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर कारवाही गर्नेछ। म यो चाहिँ एकदमै सरकारको तर्फबाट म यो राख्न चाहन्छु।
वायु सेवा निगमका अध्यक्ष मदन खरेलले युरोपेली युनियनको प्रतिबन्ध नहटेकोले वाइडबडी सञ्चालनमा समस्या परेको बताउनुभयो। चरम वित्तीय सङ्कटबाट गुज्रिएको पूर्ण सरकारी स्वामित्वको संस्थानलाई प्रभावकारी रूपमा अघि बढाउन सरकारले कम्पनी मोडलमा जाने र त्यसपछि रणनीतिक साझेदार ल्याउने तयारी अघि बढाएको हो। कम्पनीमा रूपान्तरण भएपछि निगमको सेयर बिक्री गर्ने वा रणनीतिक साझेदार मात्रै भित्राउने भन्ने निर्णय कम्पनीले नै गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा निर्वाचन प्रणाली र पदाधिकारी सङ्ख्याका बारेमा छलफल जारी छ।
मङ्सिर 13 गतेदेखि जारी पार्टीको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तावित विधानको मस्यौदामाथिको छलफलका क्रममा केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी छ। काङ्ग्रेसले पार्टीको विधानलाई सङ्घीय संरचना अनुसार परिमार्जित गर्न विधान संशोधनको प्रस्ताव तयार गरेको छ। विधान संशोधन मस्यौदा समितिका संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले मङ्सिर 9 गतेको बैठकमा उक्त मस्यौदा पेश गर्नुभएको थियो।
मस्यौदामाथिको छलफलमा अधिकांश केन्द्रीय सदस्यले पार्टीमा गुट उपगुट अन्त्य गर्न बहुपदमा एकल संक्रमणीय निर्वाचन प्रणालीमा जानुपर्ने सुझाव दिएका छन्। बैठकमा हालको पदाधिकारीको संख्या यथावत राख्नुपर्ने र केन्द्रीय कार्य समितिको आकार बढेसँगै पदाधिकारीको संख्या पनि बढाउनु पर्नेमा छलफल जारी छ। संस्थापन पक्ष हालको पदाधिकारी संख्या यथावत राख्नुपर्नेमा पक्षमा देखिन्छ। संस्थापन इतर पक्ष भने केन्द्रीय कार्य समितिको आकार बढेसँगै पदाधिकारीको संख्या पनि बढाउनु पर्ने र सबै पदाधिकारीको निर्वाचन हुनुपर्ने पक्षमा छ। प्रस्तावित विधान मस्यौदामा पदाधिकारी संख्या र निर्वाचन सम्बन्धी फरक मतलाई पनि उल्लेख गरी केन्द्रीय समितिमा पेश गरिएको छ। प्रस्तुत मस्यौदामा पदाधिकारीको संख्या र निर्वाचन प्रक्रिया हालको विधान अनुसार नै रहने व्यवस्था गरिएको छ। कार्यसमितिको संख्या भने बढाएर 141 हुने प्रावधान राखिएको छ। हाल 85 सदस्यीय केन्द्रीय कार्यसमिति रहेको काङ्ग्रेसमा एक सभापति, एक महामन्त्री र एक कोषाध्यक्ष निर्वाचित हुने तथा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन हुने व्यवस्था छ। छलफलमा केन्द्रीय सदस्यहरूले सहमहामन्त्रीको संख्या बढाउनु पर्ने, काम गर्न सहज बनाउनका लागि सभापति अधिकार सम्पन्न हुनुपर्ने, क्रियाशील सदस्यको प्रावधान यथावत राख्नुपर्ने लगायतका सुझाव दिएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। केन्द्रीय समितिले पारित गरेपछि विधान मस्यौदा पार्टीको महासमिति बैठकमा पेश हुनेछ। काङ्ग्रेसको महासमिति बैठक आगामी मङ्सिर 28 देखि पुस 3 गतेसम्म काठमाडौँमा हुनेछ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संयोजन सम्बन्धी कानुन नमान्ने कर्मचारीलाई सेवाबाट हटाइने बताउनु भएको छ। राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पण्डितले अबको 3-4 दिनभित्रै कर्मचारी समायोजन सम्बन्धी कानुन आउन लागेको भन्दै अटेर गर्ने कर्मचारीलाई सेवाबाट बर्खास्त गर्ने बताउनुभयो। उहाँले नयाँ कानुनसँगै तिनै तहका कर्मचारी समायोजनको काम टुङ्गिने जिकिर गर्नुभयो। मन्त्री पण्डितले नयाँ कर्मचारी भर्ना प्रक्रियालाई पनि चाँडै नै अघि बढाइने जानकारी दिनुभयो। त्यस्तै उहाँले सबै सरकारी कार्यालयको पहिलो तल्लासम्म अपाङ्ग मैत्री बनाइने बताउनुभयो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई सेतो छडी, बैशाखी र व्हिलचेयर वितरण गरिएको थियो भने अपाङ्ग विशेष व्यक्ति सम्मान गरिएको थियो। माटो प्रदूषणको समाधान बनाऊ भन्ने नाराका साथ पाँचौं विश्व माटो दिवस बुधबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्वस्थ माटोको महत्त्वलाई विश्वमा फैलाउने तथा माटोको स्रोतको व्यवस्थापनप्रति चेतना फैलाउने उद्देश्यले हरेक वर्षको डिसेम्बर 5मा संयुक्त राष्ट्रसङ्घको आह्वानमा खाद्य तथा कृषि संस्थाले विश्व माटो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा राष्ट्रिय किसान आयोग, केन्द्रीय कृषि प्रयोगशाला र माटो विज्ञान महाशाखाद्वारा संयुक्त रूपमा ललितपुरमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा कृषि राज्यमन्त्री रामकुमारी चौधरीले जमिनसँग किसान संलग्न भएका कारण किसानको माग अनुसार माटो सुहाउँदो उत्पादनलाई जोड दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत किसानलाई संलग्न गरी कृषि उत्पादनलाई वृद्धि गर्दै लैजाने उहाँले बताउनुभयो।
कहाँ जान्छौँ भने हामी जताबाट जतिसुकै बहस गर्दाखेरि फेरि हामी उत्पादनमा जाँदाखेरि जो जमिनसँग माटोसँग जोडिएको छ विषयवस्तुहरू, यो जमिनलाई हामीले के गर्न सक्छौँ र यो जमिनमा के के उत्पादन हुन्छ, जो कि प्रत्यक्ष जो कृषि प्रधान देश हुन्छ, किसान संलग्न छ यो जमिनसँग, सधैँ किसानहरू नै यो माटोसँग पौठे जोडी खेलेर यहाँसम्म हामी आएका छौँ। त्यस कारणले किसानको माग के छ, किसानले के खोजिरहेको छ, हामी अहिले तपाईँहरूले के गरेका छौँ भने अहिले हामी 73 सालदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अहिले अगाडि बढाइरहेका छौँ।
कार्यक्रमका सहभागीहरूले माटो दिवस मनाउन थालिए पनि विश्वमा माटोको उर्वरा शक्तिमा ह्रास हुँदै गएकाले त्यसप्रति सबैको चिन्ता बढेको बताएका थिए। देशका 55वटा जिल्लामा 32 वर्षअघि माटोको सर्वे गरिएको थियो। सोही सर्वेको आधारमा अहिले पनि माटोको मूल्याङ्कन गरी विभिन्न कार्यमा प्रयोग गरिरहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लिबियामा डुङ्गा दुर्घटना हुँदा 15 आप्रवासी मानिसहरूको मृत्यु भएको छ। लिबियाको राजधानी त्रिपोलीबाट 250 किलोमिटर पूर्वमा पर्ने सहर मसुर्तामा एक जलक्षेत्रमा भएको डुङ्गा दुर्घटनामा 15 जना आप्रवासीको मृत्यु भएको छ। गैरकानुनी रूपमा सो जलक्षेत्रमा आएका ती आप्रवासीको दुर्घटनामा मृत्यु भएको the Libyan red क्रिसेन्टले बिहिबार जानकारी दिएको छ। एउटा रबर निर्मित डुङ्गामा गैरकानुनी रूपमा सवार 25 जना आप्रवासी मध्ये 15 जनाको डुबेर मृत्यु भएको छ भने 10 जनाको उद्धार गरिएको लेबनान रेड क्रिसेन्टका प्रवक्ताले सिन्हुवा समाचार समितिलाई बताएका थिए।
हजारौं आप्रवासीहरू गैरकानुनी रूपमा भूमध्य सागर हुँदै लिबियाबाट युरोप पुग्ने गरेका छन्। त्यस्तै गरी न्युजिल्यान्डको क्यालेडोनिया नजिकै दक्षिण प्रशान्त महासागरमा बुधबार 6.5 म्याग्निच्युडको भूकम्प गएको छ। सो भूकम्पपछि नजिकै रहेको द्वीपहरूमा सुनामीको चेतावनी दिएको सम्बन्धित अधिकारीहरूले जानकारी दिएका छन्। प्रशान्त महासागरीय सुनामी चेतावनी केन्द्र अनुसार न्यू क्यालेडोनिया र भानुआटुका केही तटीय इलाकामा 1 देखि 3 मिटरसम्मका अग्ला छालहरू आउने अनुमान गरिएको छ। फिजीमा समेत 3 मिटरसम्मको सामुद्रिक छाल आउन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दीले लगातार छैटौँ जित निकालेको छ।
खेलमा मनाङले जावला खेलमाथि 1-0 को सङ्घर्षपूर्ण जित हात पार्यो। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले सुरुवाती 12 मिनेटमा गोलका 3 अवसर गुमाउँदा पहिलो हाफ गोलरहित बराबरी खेलेको थियो। 7औं मिनेटमा विशाल राईको फ्री किकलाई जावला खेलका गोलकिपर सागर श्रेष्ठले पञ्च गरेका थिए। सोही बलमा अन्जन विष्टले गरेको सशक्त प्रहारमा सागर नै बाधक बने। लगत्तै अडेलाजा सोमिदीको प्रहारमा पनि गोलकिपर नै बाधक बने। 12 मिनेटमा हेमन गुरुङको प्रहारलाई सागरले बचाएपछि मनाङ अग्रता लिनबाट चुकेको थियो। 60 मिनेटमा जावला खेलका एडामा दुम्लियाल अफिज ओलावालेलाई डिबक्समा लडाएपछि मनाङले पेनाल्टीको अवसर पायो, जसलाई अन्जन विष्टले गोलमा परिणत गर्दै टिमलाई अग्रता दिलाए। जारी लिगमा अन्जनको यो 5औं गोल हो। 72 मिनेटमा मनाङले अर्को गोलको अवसर पाएको थियो, तर सदुपयोग गर्न सकेन। खेलको अन्तिममा भने जावला खेलले मनाङलाई दबावमा राखेको थियो। 7 मिनेट थप गरिएको इन्जुरी समयमा जावला खेलले गोलका दुई सुन्दर अवसर गुमाएको थियो। सुशील कुमार यादवको प्रहारको उत्कृष्ट बचाउ गर्दा विशाल श्रेष्ठ घाइते हुँदै मैदानबाट बाहिरिएका थिए। जारी लिगमा अपराजित रहेको मनाङ 6 खेलबाट 18 अङ्क बनाउँदै लिगको शीर्ष स्थानमा कायमै रहेको छ। जावला खेलको प्रतियोगितामा यो चौथो हार हो।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।